लामो समयदेखि वीर अस्पतालमा बस्नु भएको छ होइन?
हजुर बाबु, 12 वर्ष भयो।
12 वर्षदेखि एउटा प्रतीक्षामा हुनुहुन्छ, न्यायको प्रतीक्षामा।
म न्यायको पर्खाइमा र प्रतीक्षामै छु बाबु। अब न्याय दिने चाहिँ अब कुन जङ्गबहादुर जन्मिएर न्याय दिने हो मलाई त्यो थाहा भएन। अब म चाहिँ न्याय नपाइकन म साइड लाग्ने ठाउँ पनि छैन र म लाग्दा पनि लाग्दिनँ। अहिले 12 वर्ष नखाएको अन्न भात मैले 12 वर्ष नखाइ बसेको छु। 12 वर्षसम्म भात किन नखाएको, के मागेर अनसन बस्या भनेर कुनै सरकार 14 जना सरकार भयो अहिलेसम्म एउटा सरकार मलाई सोध्न खोज्न आएको पनि छैन। तर मैले मुद्दा चाहिँ हालिराखेको छ, गइराख्ने आइराख्ने भइराखेको छ। अब के गर्दा रहेछन्, अपराधीहरूलाई जेल हालेको थियो पहिला, सर्वोच्च अदालतले फैसला गरेर हालेको थियो। प्रचण्ड भट्टराई गएर मेरो अपराधी बोकेर लिएर गएको छ। अब त्यो मैले त भन्नु केही छैन। अपराधी उनीहरूले अपराधी बोकेपछि अब मेरो अपराधी भनेको त बाबुराम भट्टराई प्रचण्ड नै हो। बाबुराम भट्टराई प्रचण्डलाई पनि खोर मात्रै हालेर पुग्दैन। मेरो बुढालाई 334 दिन फाँसी खुवाएर मारेको छ भने मैले पनि फाँसी मागिरहेको छु। जबसम्म अपराधी प्रचण्ड भट्टराई लगायतका मान्छेलाई फाँसी हुँदैन तबसम्म म मेरो बुढाको लास पोल्न पनि जाँदिनँ। खान्छ भने बरु मलाई पनि खाओस्, म नि यही कात्रा तडपेको 12 वर्ष भयो, अब कति वर्ष लाग्ला र, बरु मार्छ भने म पनि मर्नै तयार छु। म न्याय खोज्न छोडेर साइड
अब आमाको न्यायको कुराकानी गरिरहँदाखेरि 12 वर्षदेखि निरन्तर रूपमा एउटा सङ्घर्षशीलमा लाग्नु भएको छ,
12 वर्ष मात्रै भएर बाबु, मेरो बच्चा मारेको त 20 वर्ष भयो।
20 वर्ष भयो।
म यहाँ बसेको चाहिँ, मलाई यहाँ राखेको चाहिँ 12 वर्ष भयो। अनि म 12 वर्षसम्म के मागेर बसेको छु गङ्गामाया भनेर एउटा प्रधानमन्त्री भनेको एउटा राज्य एउटा देश हाँक्ने, एउटा देश हातमा लिने अपराधी भन्ने कि म त नर पशु पिचास भनेको छु मैले त सरकारलाई पनि। यो देशमा सरकार पनि छैन भन्ने जस्तो लाग्छ मलाई। सरकार अरूको भए पनि मेरो चाहिँ छैन, मेरो चाहिँ सरकार छैन, कुनै पनि सरकार छैन। ओली पनि सरकार भएको थियो, देउवा पनि सरकार भएको थियो, प्रचण्डको पनि चारवटा सरकार चलायो प्रचण्ड माओवादी पार्टीले पनि। खै त मलाई अहिलेसम्म न्याय दिने एउटा जन्मिएको छैन। अब कुन चाहिँ जन्मिन बाँकी छ र बाबु? मैले न्याय पाउनलाई म त्यसरी मागिरहेको छु, खोजिरहेको छु, खोज्न पनि छोड्दिनँ। यी अपराधीहरूले मलाई नै मार्न चाहेको छन् भने पनि बरु सिधै गोली हाने पनि म मेरो बच्चा छोराले त गोली खाएर मऱ्यो भने मलाई पनि बरु गोली नै हानोस्, मलाई यो कात्रा किन तडपाएर राक्षस प्रचण्डे ज्यान मारा भनेर त्यो त मैले भनिराखेको छु। अब सधैँ भन्छु पनि, भन्ने अधिकार पनि छ मेरो।
न्यायको आशामा हुनुहुन्छ,
थुक्क ज्यान मारा सरकार भन्ने अधिकारै छ मेरो। मेरो बुढा सरकारले मारिदिएको भएर मेरो छोरा जङ्गली जनावर हुँदाखेरि मेरो छोरा मार्यो, अहिले सरकारमा गएर सत्ता हाँकेर मेरो बुढा मार्यो। प्रचण्ड भट्टराईले मेरो अपराधी समातेर नलग्यो भने मेरो बुढा नि बाँच्नुहुन्थ्यो होला नि त, केही पानी पिठो खाएर मेरो बुढा नि बाँच्नुहुन्थ्यो होला नि त। म त अपाङ्ग सापै बनाएर राखेको छ नि त, मलाई त म त सापै घाइते बनाएर मलाई यहाँ म बोल्न सक्ने चाहिँ हो, म हिँड्न त्यति सक्दिनँ बाबु, खन्टाङ खन्टाङ डुडी मान्छे हिँडे चाहिँ हिँड्नुपर्छ, म लङ्ख्र्याङ लङ्ख्र्याङ गर्दै त्यस्तो सापै बनाएर मलाई यहाँ राखेको छ। कति वर्ष राख्दो रहेछ त्यो। अब मैले त मोर्नीले त
न्यायको आशामा हुनुहुन्छ, पाइन्छ पक्कै भन्ने विश्वास छ।
म न्यायको आशा, मलाई कि मार्न पऱ्यो बेडमा कि मलाई न्याय दिनु पऱ्यो, दुई तिन कुरा एक कुरा त कि सक्दिनँ भनेर अन्त देश पठाइदिनु पऱ्यो मलाई, कि भनेदेखि मलाई न्याय दिनु पऱ्यो। मैले मागेको के त्यत्रो असमर्थ नपुग्ने माग त मैले मागेको छैन, नजायज माग मैले मागेको छैन। मलाई धन धान श्री सम्पत्ति मलाई केही चाहिँदैन। मेरो अपराधी जेल हाल मात्रै भनेको थिएँ यहाँभन्दा पहिला त, अब जेल हालेर मात्रै पुग्दैन, अब फाँसी दिनुपर्छ। मलाई फाँसी दिएको भएर, मेरो बुढाले फाँसी खाएर मरेको भएर म पनि अब फाँसी मागिरहेको छु। फाँसी त यो देशमा छैन आमा भनेर तपाईँले भन्नुहोला, तर फाँसीको कानुन पनि बनाउन मिल्छ। मेरो यस्ता बच्चा के कानुन बनाएर मारे हो मेरो बच्चालाई? बनाउन मिल्छ,
तपाईँको प्रश्न यहाँका नेतृत्वकर्तासँग।
हो, यी अपराधी नै अब त अहिले त उनीहरू नै ठुला ठालु बनेका छन्, चोर डाँका डकैती गर्ने नर पशु पिचास सरकारमा भएको भएर यो फाँसीको कानुन नबनायो। अब फाँसीको कानुन बनाउँदाखेरि त यो प्रचण्ड भट्टराई नै लगायतै जानुपर्छ, त्यो भएकोले नबनाएको हो। तर बनाउन मिल्छ, यी पत्ता साफ भइसकेपछि त बनाउन मिल्छ नि त बाबु। फाँसीको कानुन पनि अन्त देशमा छ भने हाम्रो देशमा हुन हुँदैन? हाम्रो देशमा नि मैले त फाँसीको कानुन मागिरहेको छु बाबु, फाँसीको संविधान बना अपराधी भनिरहेको छु मैले त। अब कुन चाहिँले आएर बनाउँछ त्यो चाहिँ हेर्न बाँकी छ बाबु, समयले बताउला बिस्तारै। म मरे पनि हजुरहरू सबैजना अरू जनता त छन् नि त, अरू जनताले देख्लान् भन्छु। मलाई त आश पनि छैन बाबु, अब ज्यानको आश छैन, न्यायको आश चाहिँ छ मलाई। अब सर्वोच्च अदालतमा मुद्दा हालेको छ, अब सर्वोच्च अदालतका न्यायाधीशले सर्वोच्च अदालतमा दियो बाल्छन् कि दियो मार्छन्, नेपालको दियो न्यायको दियो मार्छन् कि न्यायको दियो बाल्छन्, त्यो पनि हेर्न बाँकी छ। तपाईँहरूले हेर्नुहोला। अब पछि कहिले मेरो पेशी तोकेको छैन, कहिले तोक्छ, पेशी तोकेपछि बोलाउँछु आमा चाहिँ भनेको छन् क्यारे। अब कस्तो बहस गर्छन्, कस्तो न्याय दिन्छन् मलाई, हेर्न बाँकी छ।